श्री पञ्चमीको अवसरमा काठमाडौँको हनुमान ढोका स्थित बसन्तपुर दरबारमा बसन्त श्रवण गरिएको छ। बसन्तपुर स्थित नासल चोकमा पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले बसन्त श्रवण गरिन्। यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीले पनि बसन्त श्रवण गरे। उनीहरूले बिहान 11 बजेर 17 मिनटको शुभ साइतमा बसन्त श्रवण गरेका हुन्। उनीहरूलाई हनुमान ढोकाका मूल पुजारी देवराज अर्यालले बसन्त श्रवण गराएका हुन्। बसन्त श्रवणमा मन्त्री लगायत उच्च अधिकारी पनि सहभागी थिए। राजमार्गमा चल्ने ट्रक र टिप्परले बढी दुर्घटना गराएपछि चितवन जिल्लाको भरतपुरदेखि मकवानपुरको मनहरीसम्म टाइम कार्ड लागू गरिएको छ। जिल्ला ट्राफिक कार्यालय चितवनले लोकमार्गमा अत्याधिक गतिमा चल्ने यस्ता सवारी साधनबाट दुर्घटना बढी हुने गरेको गुनासो आउन थालेपछि टाइम कार्डको प्रयोग गरिएको जनाएको छ। चालु आर्थिक वर्षमा भएको सवारी दुर्घटनामा 26% दुर्घटना ट्रक र टिप्परबाट भएकोले आइतबारदेखि टाइम कार्ड लागू गरिएको हो। जसअनुसार ती सवारीले भक्तपुर महानगरपालिकाको 12 को गोन्द्राङदेखि भण्डारसम्म 20 किलोमिटर 45 मिनटमा पुग्नुपर्नेछ। त्यस्तै भण्डारदेखि मकवानपुरको मनहरीदेखि भण्डारा 20 किलोमिटर 35 मिनट र भण्डारादेखि पुनः गोद्राङसँग 45 मिनटमा पुग्नुपर्ने व्यवस्था गरिएको जिल्ला ट्राफिक कार्यालय चितवनका प्रमुख प्रहरी निरीक्षक सन्तोष पन्तले जानकारी दिए। डोटीलाई प्रदेश नम्बर 7 को राजधानी बनाउनु पर्ने माग गर्दै 26 दिनदेखि भएको आम हडताल स्थगित भएको छ। यही माघ 24 गते हुने राष्ट्रिय सभा निर्वाचनका कार्यक्रमलाई मध्यनजर गर्दै आम हडताल कार्यक्रम स्थगित गरिएको हो। माघ 12 गतेसम्मका लागि बन्द फिर्ता लिने निर्णय भएको आन्दोलन संयोजन समितिका संयोजक नरेन्द्र खड्काले जानकारी दिए। समितिले सरकारी तथा गैर सरकारी संस्थाका कार्यालयहरू भने बन्द नै राख्ने जनाएको छ। समितिले माघ 12 गतेसम्म प्रत्येक दिन दिउँसो 12 बजेदेखि धरना दिने र दिउँसो 2 बजेदेखि 4 बजेसम्म बजार बन्द गर्ने निर्णय गरेको छ। अमेरिकी सिनेटबाट नयाँ बजेट पारित हुन नसकेपछि ठप्प भएको सरकारी कामकाजबाट लाखौं सङ्घीय कर्मचारी सोमबारबाट काममा जानबाट वञ्चित हुने भएका छन्। सिनेटमा नयाँ बजेट सम्बन्धमा सहमति नजुटेपछि स्थानीय समयअनुसार शुक्रबार मध्यरातबाट सरकारी कामकाज ठप्प हुन सुरु भएको थियो। कार्यालय खुल्ने समय अघि आइतबार अबेरसम्म अवरोध खुलाउने प्रयास भए पनि सफल हुन सकेन। अमेरिकी सङ्घीय निकायका कर्मचारी बेतलबी बिदामा बस्न बाध्य हुनेछन्। सत्तारूढ र डेमोक्रेट सिनेटरहरूले एक अर्कोमाथि दोष लगाएका छन्। सङ्घीय निकायलाई रकम उपलब्ध गराउने सम्बन्धी विधेयक सिनेटले अस्वीकृत गरेपछि कामकाज नै ठप्प भएको हो। अफगानिस्तानको सुरक्षा बलले बन्दुकधारीको कब्जामा परेको राजधानी काबुल स्थित इन्टरकन्टिनेन्टल होटल 12 घण्टापछि मुक्त गराएको छ। बन्दुकधारीको आक्रमण र होटललाई कब्जा मुक्त गर्ने प्रयासको क्रममा भएको कारबाहीमा 14 जना पर्यटकको मृत्यु भएको छ। अफगानिस्तानका गृहमन्त्रीले 14 जना विदेशी महिलासहित 4 नागरिक र 3 जना बन्दुकधारीको मृत्यु भएको जानकारी दिएका छन्। घटनामा केही व्यक्ति घाइते समेत भएका छन्। उनीहरूमध्ये केहीको अवस्था गम्भीर रहेकोले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। होटलबाट अफगानिस्तानी सेनाले 160 जना भन्दा बढीलाई सुरक्षित बाहिर निकालेको छ। होटललाई आफ्नो नियन्त्रणमा लिन सुरक्षाकर्मीलाई रातभर लागेको थियो। होटल नियन्त्रणमा लिइसकेको घोषणा गरेपछि पनि गोली चलेको आवाज सुनेको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। सोही होटलमा सन् 2011मा तालिबानी विद्रोहीले आक्रमण गरी 21 जना पर्यटकको ज्यान लिएका थिए। उत्तर कोरियाली सरकारी अधिकारीहरू सम्मिलित एक प्रतिनिधिमण्डल आइतबार दक्षिण कोरिया पुगेको छ। अर्को महिना दक्षिण कोरियामा आयोजना गरिएको शीतकालीन ओलम्पिक खेलकुदमा उत्तर कोरियाको सहभागिता सुनिश्चित भएकोले सो खेलमा आफ्नो सहभागिताका लागि आवश्यक तयारीको अनुगमन र निरीक्षण गर्न सो प्रतिनिधिमण्डल सोल पुगेको हो। यो स्तरको उत्तर कोरियाली सरकारी प्रतिनिधिमण्डल दक्षिण कोरिया प्रवेश गरेको 4 वर्षपछि यो पहिलो पटक भएको अधिकारीहरूले सोलबाट जानकारी दिएका छन्। उक्त प्रतिनिधिमण्डलले सो खेलकुदको तयारीका साथै उत्तर कोरियाको तर्फबाट प्रस्तुत हुने सांस्कृतिक कार्यक्रमको तयारीबारे पनि निरीक्षण गर्ने र आवश्यक निर्देशन दिने बताएको छ। स्पेनिस लिग फुटबलमा गैराती बार्सिलोना र रियल म्याड्रिडले फराकिलो जित हात पारेका छन्। लिग तालिकाको शीर्ष स्थानमा रहेको बार्सिलोनाले रियल बेटिसलाई 5-0ले हरायो। बेटिसलाई उसकै मैदानमा पराजित गर्न बार्साका लियोनल मेसी र लुइस सुआरेजले 2-2 गोल गर्दा इभा राकिटिचले 1 गोल थपे। गैराती नै रियल म्याड्रिडले डेपोर्टिभो लाकोरुनालाई 7-1 को भारी अन्तरले पराजित गर्यो। रियालका लागि क्रिस्टियानो रोनाल्डो, ग्यारेथ बेल र नाचो फर्नान्डेजले 2-2 गोल गर्दा लुका मोड्रिचले 1 गोल थपे। लालिगामा गैराती सेल्टा भिगोले रियल सोसिडालाई 2-1ले हराउँदा आलाभेज र लेगानेभेजले 2-2 गोलको बराबरी खेलेका छन्।
गैरातीको खेलपछि लालिगाको अङ्क तालिकामा 20 खेलबाट 54 अङ्क जोडेको बार्सिलोना शीर्ष स्थानमा छ। समान खेलबाट 43 अङ्क जोडेको एथलेटिको मड्रिड दोस्रो र 40 अङ्क जोडेको भ्यालेन्सिया तेस्रो स्थानमा रहेको छ। एक खेल कम खेलेको रियल म्याड्रिड भने 35 अङ्कका साथ चौथो स्थानमा समेटिएको छ। Nepali spin bowler Sandeep Lamichhane Indian Premier League क्रिकेटको खेलाडी छनौट अक्सनमा समावेश भएपछि नेपाली क्रिकेटमा खुसियाली छाएको छ। अहिलेसम्म सम्पन्न आइपिएलको 10 संस्करणसम्म एकजना पनि नेपाली खेलाडी अक्सनमा समेत पर्न सकेका थिएनन्। सन्दीपको नाम अक्सनमा परेसँगै अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लर्कले खुसी व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जालमा ट्विट मार्फत आफू भए उनलाई टिममा समावेश गर्ने प्रतिक्रिया दिएका छन्। उनले सन्दीपलाई आकर्षक क्षमता र फुच्चे च्याम्पियनको संज्ञा दिएका छन्। आइपिएलको अक्सनमा सन्दीपको बोली न्यूनतम 20 लाख भारतीय रुपियाँबाट सुरु हुनेछ। अक्सन माघ 13 र 14 गते हुँदैछ।